एउटा आँखा कृष्ण अर्को राम बनाए, माता पितालाई चारै धाम बनाए। प्रेम भक्तिले दैव शक्तिले, प्रेम भक्तिले दैव शक्तिले, मनको देव पाए मन मनै रमाए, मनको देव पाए मन मनै रमाए, मनको देव पाए मन मनै रमाए, मनको देव पाए मन मनै रमाए।
बोलिए रामचन्द्र भगवान को प्रेमसँग भन्नु होला राधे राधे।
जय हो। राधे राधे।
भरतजी महाराज आज पुलह नाम गरेको आश्रममा भगवानको ध्यान गर्नको लागि, भगवानको सेवा गर्नको लागि, भगवानको नामलाई जप्नको लागि, तप गर्नको लागि काली गण्डकीको तटमा आउनुभएको छ। कल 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 गर्दै काली गण्डकी नदी बगिरहेकी छिन्। जुन काली गण्डकी नदीले चाहिँ शालिग्राम भगवानको श्री चरणलाई पखालेर कल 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 गर्दै बगिरहेकी छिन्। भनिन्छ सज्जन, यो संसारमा दुईवटा नदी यति प्रसिद्ध, यति पवित्र मानेको छ शास्त्रले। एउटी हुन् गङ्गा र अर्की हुन् काली गण्डकी। गङ्गा पनि भगवानको श्री चरणबाट प्रकट भएकी हुन्। भगवानले आफ्नो पाउबाट गङ्गालाई प्रकट गर्नुभएको हो। अनि यहाँ शालिग्राम भगवानको पनि श्री चरणलाई पखाल्दै, भगवानको लाई स्नान गराउँदै त्यो चरणामृतलाई लिएर कल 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 गर्दै बगिरहेकी छिन् काली गण्डकी। काली गण्डकी नदीको त्यो जल जल होइन सज्जन, काली गण्डकीको जललाई त भगवानको चरणामृत भनेर भनिन्छ। अहर्निश दिन रात 24 घण्टा प्रत्येक समय भगवान शालिग्रामको श्री चरणलाई पखाल्दै बगिरहेकी हुन्छन् काली गण्डकी। किन भन्दा यो संसार विश्व ब्रह्माण्डमा शालिग्राम पाइने एक मात्र नदी भनेकै काली गण्डकी हो। अरू कहीँ पनि हामीले शालिग्राम भगवानलाई पाउँदैनौँ। जति पनि संसार विश्व ब्रह्माण्डमा जति पनि मन्दिरहरूमा लगेर शालिग्राम भगवानलाई राखेका छन्, सारा शालिग्राम भगवान उनीहरूले काली गण्डकीबाटै लगेर राख्नु भएको हो। अरू ठाउँमा त हामीले शालिग्राम भगवानलाई पाउँदै पाउँदैनौँ। यदि अरू ठाउँमा हामीले शालिग्राम भगवानको आकारको यदि कुनै ढुङ्गालाई भेट्यौँ भने उहाँ शालिग्राम हुँदै होइन। शालिग्राम भगवान त केवल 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 काली गण्डकीमा मात्रै प्राप्त हुनुहुन्छ। शालिग्राम भगवान काली गण्डकीका त सबै ढुङ्गा पनि सबै शालिग्राम हुन्। आज भरतजी महाराज पनि त्यस्तो पुण्य भूमिमा, जुन पुण्य भूमिमा स्वयं भगवान नारायण शालिग्राम बनेर आउनुभयो, त्यस्तो पुण्य भूमिमा आज भरतजी महाराज पनि पुलह नाम गरेको आश्रममा बसेर भगवत चिन्तन गर्दै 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 आफ्नो दिनचर्यालाई व्यतीत गर्न थाल्नुभयो। समय बित्दै गयो। एक दिन गएर काली गण्डकीमा गएर स्नान गर्नुभयो। भगवान सूर्य नारायणलाई अर्घ प्रदान गर्नुहुँदै रहेछ। जब भगवान सूर्यलाई अर्घ दिनुहुँदै थियो, त्यसै बेलामा त्यहाँ चाहिँ के भयो भन्दा ठुलो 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 एउटा मृगको बथान आयो। धेरै मृगहरू तिर्खा लागेर पानी पिउनको लागि भनेर काली गण्डकीमा आउनुभएछ। जब मृगहरू पानी पिउनको लागि आउनुभयो, मृगहरू पानी पिरहेको थिए, त्यसै बेलामा पछाडिबाट ठुलो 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 स्वरमा एउटा सिंहले ठुलो स्वरमा गर्जना गर्यो। यति ठुलो स्वरमा गर्जना गर्यो, सिंहको त्यो शब्द सारा वनमा नै गुन्जायमान भयो। जब मृगहरूको कानमा त्यो सिंहको ध्वनि, सिंहको शब्द पर्यो, त्यसै त यो मृगको प्रजाति कस्तो हुन्छ भन्दा धेरै डराउँछन्। झन् सिंहको शब्दलाई सुन्दा त कति डरायो होला। डराएर यी मृगहरू आफ्नो प्राणको रक्षा गर्नको लागि झ्याम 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 काली गण्डकीको जलमा हाम फाल्न थाले। हाम फाल्दै फाल्दै जाँदा त त्यो मृगको ठुलो बथानमा त एउटी गर्भवती मृगिणी पनि रहेछिन्, जसको गर्भबाट चाहिँ बच्चा जन्मिने समय आइसकेको रहेछ। अब उनले पनि त्यो शब्दलाई सुने पछाडि अब यो सिंहले मलाई त मार्छ मार्छ, मेरो गर्भमा भएको बालकलाई पनि मारिदिन्छ भनेर आफ्नो गर्भको बच्चालाई र आफूलाई बचाउने मनमा विचार बनाउँदै डरले पानीमा बेगले झ्याम्मे हाम फालिन्।
जब बेगले हाम फालिन्, बलपूर्वक जलमा हाम फाल्दाखेरि त बच्चा जन्मिने समय भइसकेको रहेछ सज्जन। त्यसै बेलामा तिनको गर्भबाट त स्वाट्टै बच्चाले त्यही पानीमा नै जन्म लिन गयो। गर्भः स्रोतसी निपपात, बग्दै गरेको त्यो बेग पानीमा जब मृगणीले हाम फालिन्, बच्चा त्यहीँ जन्मियो। बच्चा जन्माउने बित्तिकै बिचारी मृगिणी त प्रसुति वेदनालाई सहन गर्न नसकेर, त्यो प्रसुति पीडालाई सहन गर्न नसकेर त्यही पानीमा डुबेर मृगिणीको प्राण गयो। तर भर्खर जन्मेको मृगको सानो पाठोलाई काली गण्डकीको जलले बगाउँदै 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 लगेको महाराज भरतले जब देख्नुभयो, देखे पछाडि हृदयमा दया भाव पलाएर आयो। यो सन्तहरूको सज्जनहरूको यो स्वभाव हो सज्जन। सन्तहरूले सज्जनहरूले धार्मिक व्यक्तित्वले चाहिँ कसैलाई पनि कष्टमा परेको, कसैलाई पनि दुःखमा परेको, कोही आपत्तिमा परेको, कोही विपत्तिमा परेको देख्न सक्दैनन् क्या। जो भगवानको प्यारो भक्त हुन्छ नि, जसको मन चाहिँ कमलो हुन्छ नि, त्यो व्यक्तिले कसैलाई पनि कष्टमा परेको, दुःखमा परेको देख्न सक्दैन। आज भरतजी महाराजले पनि सानो मृगको पाठोलाई जन्मिने बित्तिकै पानीले बगाउँदै लगेको देखे पछाडि मनमा दया भाव पलाएर आयो। यो मृगको पाठोलाई त मैले बचाउनु पर्छ, यसकी त आमा पनि मरेर गइन्, बिचारा यसले त संसार पनि देख्न पाएको छैन भनेर जलभित्र प्रवेश गर्नुभयो र बग्दै गरेको त्यो मृगको पाठोलाई निकालेर ल्याउनुभयो। अनि त्यो मृगको पाठोको लालन पालन गर्न थाल्नुभयो। दुधे पाठो दुध खुवाउनुहुन्छ, कलिला कलिला घाँसका पातहरू ल्याएर खुवाउनुहुन्छ। यसरी मृगको पाठोको लालन पालन गर्दै हुर्काउँदै बढाउँदै त्यो मृगको पाठोलाई ठुलो बनाउन थाल्नुभयो। बोलिए कृष्णचन्द्र भगवानको।
जय हो।
जब मृगको पाठोलाई माया गर्न थाल्नुभयो, यति माया गर्न थाल्नु भएछ, आफ्नो घरमा भएको नातिलाई छोराहरूलाई जसरी आमा बुबाले माया गर्नुहुन्छ त्यसरी नै भरतजीले पनि त्यो मृगको पाठोलाई माया गर्न थाल्नुभयो। अब हेर्नुहोस् है सज्जन, घरमा बसे भने छोराहरूले बुबा यसो गरिदिनुहोस्, नातिहरूले हजुरबुवा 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 भन्छन्, भगवानको भजन गर्न पाउँदिन, भगवानको नाम जप्न पाउँदिन भनेर जङ्गल जानुभएको नाति जस्तै भनेर खत्रक्कै अर्को मृगको पाठो पो आयो। त्यही मृगको पाठोलाई ललै नानी ललै भन्दा भन्दै अब सज्जन जति भजन गर्नुपर्ने, कीर्तन गर्नुपर्ने, भगवानको नाम जप्नुपर्ने सारा कुरा त भरतजीले बिर्सिनुभयो। त्यही मृगको पाठोको पो लालन पालन गर्दै हुर्काउँदै बढाउँदै त्यसैलाई खुवाउँदै आफ्नो दिनचर्यालाई व्यतीत गर्न थाल्नुभयो। यति माया गर्नुहुन्थ्यो त्यो मृगको पाठो बिना एक क्षण पनि भरतजी महाराज बस्न छोड्नुभयो। अब एक दिन के भयो, भरतजी महाराज भिक्षा याचन गर्नको लागि जब गाउँमा जानुभयो, जाँदाखेरि त जुन आश्रममा भरतजी बस्नुहुन्थ्यो त्यही आश्रममा आनन्दपूर्वक त्यो मृगको पाठो बसिरहेको थियो। त्यसै बेलामा के भयो भन्दा त्यहाँ फेरि अर्को ठुलो मृगको बथान आएछ। त्यो मृगको बथानलाई देखे पछाडि त्यो मृगको पाठो पनि त्यही मृगको बथानमा मिसिएर त्यहाँबाट भरतजीलाई छोडेर त्यो मृगको पाठो गयो। जब भरतजीलाई छोडेर मृगको पाठो गयो, मृगको पाठो गए पछाडि त्यो मृगको पाठोलाई नदेखे पछाडि भरतजी महाराज व्याकुल हुँदै आँखाबाट बलिन्द्र अश्रुधारा बगाउँदै, ए बाबु तिमी मलाई छोडेर कहाँ गयो भन्दै जोड जोडले रुन थाल्नुभयो। ल हेर्नुहोस् है कस्तो माया बसेको रहेछ त्यो मृगमा। ए बाबु मलाई छोडेर तिमी कहाँ गयो, कुनै बाघले अथवा कुनै मांसाहारी जनावरले पो बा मार्यो कि, ए बाबु तिमी कता छौ भन्दै त्यो मृगलाई रुँदै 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 वन वन दौडिँदै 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 भरतजी महाराजले खोज्न थाल्नुभयो, तर मृगको पाठोलाई भेट्नु भएन। जब वन वन दौडिनु हुँदैछ, गएर प्रेममा अन्धो भएर हेर्नुहोस् रुखलाई, बिरुवालाई, घाँसलाई, पहाडलाई, पर्वतलाई सबैलाई सोध्नु हुँदैछ त्यो मृगको मेरो पाठो कहाँ गयो भनेर। जब कसैले पनि उत्तर दिएनन्, आफ्नो आश्रममा आएर मृग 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 भन्दै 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 त्यो मृगलाई याद गर्दै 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 अन्तिम समयमा भरतजी महाराजले आफ्नो शरीरको प्राणको परित्याग गरिदिनु भयो। बोलिए भक्तवत्सल भगवानको।
जय हो।
जब मृग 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 भन्दै प्राण त्याग्नुभयो, हाम्रो शास्त्रमा लेखिएको छ सज्जन, अन्ते यामति सा गतिर्भवति। अन्तिम समयमा मर्ने बेलामा, प्राण त्याग्ने बेलामा हाम्रो मति, हाम्रो बुद्धि जहाँ लागेको हुन्छ सज्जन, हाम्रो त्यस्तै गति हुन्छ। अन्तिम समयमा मर्ने बेलामा भरतजी महाराजले मृगलाई याद गर्दै मृग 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 भन्दै प्राण त्याग्नुभयो। अर्को जन्ममा त खत्रक्कै मृगको पाठो बनेर भरतजी महाराजले जन्मिनु पर्यो। त्यसैले अन्तिम समयमा शास्त्रमा के सिकाइएको छ भन्दाखेरि अन्तिम समयमा तपाई हामीले कहिले पनि धन सम्पत्ति, छोरा छोरी, श्रीमान श्रीमती, यी कुनै कुरालाई पनि हामीले याद नगर्नु है। प्रेमसँग भन्नु होला राधे राधे।
राधे राधे।
हल्ला नगरी सुनौ, प्रेम भावले सुनौ। आज भरत जस्ता ज्ञानीले पनि अन्तिम समय मर्ने बेलामा जब मृग मृग भन्दै प्राण त्याग्नुभयो, उहाँले मृगको पाठै बनेर जन्मिनुभयो पर्यो। त्यसै कारणले अन्तिम समयमा यो धन सम्पत्ति, रुपैयाँ पैसा, श्रीमान श्रीमतीलाई याद गर्नु हुँदैन है। आमा बाबाहरू ध्यान दिनु होला। अन्तिम समयमा भगवान हरिको नामलाई स्मरण गर्ने। यदि श्रीमतीलाई याद गर्दै गर्दै प्राण त्यागियो भने, मेरी श्रीमती अब म गइसके पछाडि यिनको के हालत होला, छोरा बुहारीले पनि झर्को फर्को गर्छन्, राम्रो व्यवहार गरिदिँदैनन्, मेरी श्रीमतीको के दुर्दशा होला भन्दै श्रीमतीलाई याद गर्दै प्राण त्याग्नु भयो भने अर्को जन्ममा सिन्दुर र पोते टिकी लगाउने छोरी मान्छे भएर खत्रकै जन्मिनुपर्छ। ल हेर्नुहोस्, अब आमाहरूले पनि सुन्नु होला, बुबालाई याद गर्दै गर्दै सकि नसकी भए पनि यसो तातो पानी तताएर त दिन्थे यो बुढेसकालमा, अब म गए पछाडि मेरो श्रीमानज्यूको के होला, मेरा छोरा बुहारीले पनि के गर्लान् भन्दै श्रीमानलाई याद गर्दै गर्दै प्राण त्याग्नु भयो भने ठ्याक्कै ढाका टोपी लाउने भएर खत्रकै जन्मिनुपर्छ। कृष्णचन्द्र भगवानको अन्तिम समयमा हाम्रो मति, हाम्रो बुद्धि जहाँ लागेको हुन्छ, जे सोच्दै हामीले प्राण त्याग्छौँ, हाम्रो त्यही गति हुन्छ।
जय हो।
त्यसैले अन्तिम समयमा धन सम्पत्ति, श्रीमान श्रीमती, छोरा बुहारी कसैलाई पनि नसम्झिने सज्जन, केवल भगवान हरिको नामलाई स्मरण गर्दै, भगवान रामको नामलाई, कृष्णको नामलाई स्मरण गर्दै, याद गर्दै प्राण त्याग्न पाइयो भने सद्गति हुन्छ, नभए त फेरि यहीँ झर्नुपर्छ है। अब गुरुजी यो अन्तिम समयमा भगवानको नाम चाहिँ कसरी हाम्रो मुखमा आउँछ भन्नुहुन्छ होला। प्रेमसँग भन्नुहोस् त राधे राधे।
राधे राधे।
यदि जिन्दगीभरि भगवानको नामलाई जपेका छौँ, जिन्दगीभरि सत्सङ्ग गरेका छौँ, तीर्थ व्रत गरेका छौँ, दान धर्म गरेका छौँ, गरिब दुखीको सेवा गरेका छौँ भने सज्जन अन्तिम समयमा मर्ने बेलामा रामको नाम हाम्रो मुखमा आइदिन्छ। जिन्दगीभरि राम राम गरेकै छैन, जिन्दगीभरि दाम दाम दाम, कताबाट आउँछ दाम? पूर्वबाट आउँछ कि पश्चिमबाट आउँछ कि अस्ट्रेलियाबाट आउँछ कि अमेरिकाबाट आउँछ कि लन्डनतिरबाट आउने हो कि? दाम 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 भन्दै जीवन बिताइएको छ। राम राम कहिले भनेको छैन भने मर्ने बेलामा रामको नाम कसरी आउँछ ल भन्नुहोस् त। राम राम जसले जिन्दगीभरि गरेको हुन्छ, भगवानको नामलाई जपेको हुन्छ, राम्रो कर्म गरेर जीवन बिताएको हुन्छ नि, अनि मात्रै मर्ने बेला रामको नाम हाम्रो मुखमा आउँछ। जिन्दगीभरि दाम दाम भनेको छ भने त मर्ने बेलामा पनि त्यही दामको याद आउँछ अरे क्या। यति लोभ लाग्छ अरे नि मर्ने बेलामा, यत्रो घर बनाइदिए, यति सम्पत्ति जोडे, सबै थोक गरे, अब यो सारा श्री सम्पत्तिलाई मैले छोडेर जानु पर्दैछ भनेर त्यो लोभी मर्ने बेलामा पनि त्यही धनलाई सम्झेको सम्झे गर्छ। त्यसैले के भनेको छ? लोभी द्रव्य पिशाच मर्छ बिचरो, हा दाम दामै भने। त्यो लोभी चाहिँ द्रव्य पिशाच चाहिँ मर्ने बेलामा पनि के भन्छ? दाम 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 भन्दा भन्दै राधे राधे हुन्छ। के को रामको नाम मुखमा आउनु? अनि दाम दाम भन्दै मर भने अर्को जन्ममा अनि त्यही दाम रुङ्ने, सम्पत्ति रुङ्ने सर्प भनेर अनि खतराकै जन्मिन्छ। त्यसैले मर्ने बेलामा रामको नामलाई स्मरण गर्नु। भगवान श्रीकृष्ण गीतामा के भन्नुहुन्छ? अन्तकाले च माम एव स्मरन् मुक्त्वा कलेवरम। यदि कोही मनुष्यले चाहिँ अन्तकालमा मर्ने बेलामा, प्राण त्याग्ने बेलामा मेरो स्मरण गर्दै, मेरो नामलाई जप्दै, कृष्ण कृष्ण भन्दै, राम राम भन्दै कसैले प्राण त्याग्छ भने सयाति परमाम गतिः, त्यसले परम गतिलाई, मेरो त्यो अक्षय वैकुण्ठ लोकलाई त्यसले प्राप्त गर्छ भनेर भगवान नारायणले यसरी गीतामा भन्नुभएको छ। त्यसैले सज्जन, जिन्दगीभरि राम्रो कर्म गरौँ, जिन्दगीभरि रामको नामलाई जपौँ, अनि मात्रै मर्ने बेलामा रामको नाम हाम्रो मुखमा आउँछ है त। बोलिए कृष्णचन्द्र भगवानको, रामचन्द्र भगवानको।
जय हो, जय हो।